कस्तो लागिरहेछ हजुरलाई?
एकदम दामी छ नि हौ यो चाहिँ।
हेलो, यतापट्टि रहेछ फेरि सुन्दर छ यहाँ पारी चाहिँ पोखरालाई फेवाताललाई झल्काउने। क्या मजा छ है साथीहरू, यस्तो पनि गर्न सकिन्छ। यो हो सालबारी।
पूर्वी नेपाल झापा जिल्लामा रहेको सालबारी पार्कको यो गेटबाट भित्र प्रवेश गर्दैछु। आज यो सुन्दर जङ्गलभित्र रहेको, सालको जङ्गलभित्र रहेको ठुलो क्षेत्र ओगटेर रहेको सालबारी पार्क मजाले घुमौँ है त।
सालबारी हो नि, अब हामी सालबारी जाँदैछौँ है।
गाउँपालिका सालबारी यता पर्दछ
सालबारीमा यस दन सबैजना जाँदैछौँ। यस्तो घुमौँ त, यहाँ यताको वरिपरि जङ्गल दामी छ।
यताको
यहाँ तलको हेर्नुहोस् त। अब हामी यो टिम चाहिँ फेरि सालबारी सन जाँदैछौँ।
सिनहरू।
जति नै हेरे पनि हेरिरहँ लाग्ने यो विशाल जङ्गल बिचमा बनाइएको सिधा बाटो छ। यहाँनिर एउटा पार्क छ, सानो पार्क उद्यान बनाइएको छ। शहीदहरूको सम्झनामा बनाइएको यो शहीद उद्यान रहेछ। यहाँ साह्रै नै एउटा सम्मान दिएर बनाइएको यो उद्यानमा हामीले पनि एकछिन नजर र अवलोकन गर्दै फेरि अगाडि बढ्ने क्रममा छौँ। यसरी यो पार्कलाई पनि, सानो उद्यानलाई पनि अवलोकन गर्दै रुखहरूको यो विभिन्न साइजहरूलाई पनि अध्ययन गर्दै गर्दै फेरि यो सिधा बाटो ओह्रालै ओह्रालो हामी गेटदेखि निकै तल आइपुगेका छौँ। सायदै यो पूर्व नेपालकै सबैभन्दा ठुलो क्षेत्रफलमा ओगटेर बसेको पार्कहरूमध्ये सायदै सालबारी पार्क, यो पार्क पनि पर्न आउँछ जस्तो लाग्छ, किनकि यसको क्षेत्र धेरै ठुलो छ। निकै नै लाग्छ। यहाँ सिधा जाँदाखेरि तल शहीद स्मारक पार्कतिर पुग्छौँ। यहाँदेखि उता चाहिँ यहाँ कछुवाको अध्ययन पनि गर्न सकिन्छ भनेर लेखिएको रहेछ। यो बाटोतिर जाँदैछौँ। यहाँनिर खेल, जिम, एक्सर्साइज गर्ने ठाउँ पनि रहेछ। निकै नै व्यवस्थित तरिकाले राखिएको यो एक्सर्साइज गर्ने ठाउँतिर हामी लम्किँदैछौँ है त।
मजा आइरहेछ, कति आनन्द होइन जङ्गलभित्र क्या आनन्द छ।
यो चाहिँ होइन नि, कम्मरको लागि त दामी रहेछ।
सालबारी भनेको सालबारी हो नि, वरिपरि साल छ हेर्नुहोस् त। साल भनेको सखुवा हो, क्या रमाइलो।
आहा, यो दिनभरि यो घरमा गराउनु पर्ने रहेछ।
अच्छा जान्थ्यौँ त।
चाहिँ हातले
एक्सर्साइज गर्ने विभिन्न तरिकाहरू रहेछ।
तपाईँ सारा यहाँ एक्सर्साइज गर्न आउनु सक्नुहुनेछ। यहाँ छ फेरि अर्को, यता पनि छ त्यो।
यो अलिक बुझे भएन।
होइन, यो पुरा यहाँ हातलाई पुरा घुमाउने रहेछ, दामी छ। मर्किन्छ फेरि, सकिँदैन, गाह्रो छ एकदम। ल ट्राई मार्दै हुनु, सड्किन्छ है बुढो हड्डीहरू। गुड, भयो भयो। साँच्ची नै है,
अलिक कम्मरलाई प्रेस कस्तो
के कस्तो मजा आउँदो रहेछ कुद्ने यस्तो। ल आम्मा, तेरिका सही साप हो नि त हौ, सही साप, सही साप दर कुद्नु हो सही। एकदम रमाइलो छ है साथी हो, भयङ्कर छ, यस्तो रमाइलो जङ्गल छ। यहाँ बिचमा यस्तो छ। यतापट्टि चिल्ड्रेन पार्क छ, यहाँ नानीहरू खेल्ने ठाउँको लागि व्यवस्थित छ, चिल्ड्रेन पार्क छ। यहाँ चाहिँ पोखरी छ, यहाँ पुल छ, पुल तर जाने। यो चाहिँ यदि बोटिङ गर्ने हो भने यहाँ टिकट पाइन्छ। यहाँनिर चाहिँ बोटिङको लागि फेवाताललाई बिर्सने खालको छ। अब हामी पुलतिर जाँदैछौँ। अहिले हामी अब पारी जाउँ है त, पारीपट्टि जाउँ, पहिला पहिला पारीपट्टि जाउँ। यता उता पनि छ, विशाल छ पोखरी, बोटिङ भइरहेछ, साह्रै आनन्द आउँछ बोटिङ हुँदाखेरि। कस्तो लागिरहेछ हजुरलाई?
दामी छ नि हौ यो चाहिँ। म त फर्स्टचोटि आएको हो।
हेलो, इन्जोय इन्जोय। क्या दामी दुईजना रहेछ हाम्रो भाइहरू चाहिँ बोटिङमा हुनुहुन्छ। यतापट्टि रहेछ फेरि सुन्दर छ यहाँ पारी चाहिँ पोखरालाई फेवाताललाई झल्काउने बिर्साउने खालको हाम्रो ठाउँ छ। आउनुहोस्, घुम्नुहोस्। काहीँ घुम्नु पर्यो भने सालबारीलाई पनि, झापाको सालबारीलाई पनि सम्झनुहोस्। यो झापाको सालबारी अति नै सुन्दर छ। यहाँ चाहिँ हामी जाँदैछौँ अलिक परतिरसम्म जाने। पारिपट्टि पनि त्यत्तिकै वन, हरियाली वन छ। धेरै नै ठुलो एरियामा समेटिएको यो सालबारी चाहिँ अत्यन्त सुन्दर छ। यदि घुम्ने डेस्टिनेसनमा हुनुहुन्छ भने, डेस्टिनेसन चोइस गर्दै हुनुहुन्छ भने सालबारी पार्कलाई पनि यहाँहरूले बिर्सन हुन्न है त। यो चाहिँ यतापट्टि इन्जोय पनि गर्न सकिन्छ पर परसम्म होइन। ओह क्या आनन्द छ होइन, त पर परसम्म छ, घुम्न सकिन्छ। यता पर पर परसम्म देख्न सकिन्छ। विशाल छ पोखरी। तपाईँ घुम्दै आउनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई? सालबारी पार्क कस्तो लागिरहेछ?
यहाँ एक प्रकारको रमाइलो लागिरहेछ।
फर्स्ट टाइम होइन?
हजुर, फर्स्ट टाइम यहाँ प्रवेश गरेका हौँ अनि एकदमै आनन्द अनि धेरै खुसीजनक यो दिनहरू पनि आज उस्तै राम्रो छ। अनि हजुर एकदम ठाउँ अनि मौसम दुवै एकैचोटि मिल्नको कारणले चाहिँ आज एकदम उत्साह मनमा यति खुसी लागिरहेछ कि अब फेरि पनि यो दृश्य हेर्नको लागि फेरि पनि आउने विचार।
मौसम राम्रो छ, ठाउँ पनि राम्रो छ। यहाँहरू चाहिँ सिक्किमको हुनुहुन्छ होइन? सिक्किमबाट नेपाल घुम्न आउनेहरूलाई चाहिँ के भन्नुहुन्छ? यसो
अब यहाँ बिर्तामोडदेखि चाहिँ कति बिर्तामोड आइन्छ साथी हो, ह्याप्पी लेन मात्रै गइन्छ। तर हामी 3 किलोमिटर माथि यो शनिसरीदेखि चाहिँ 3 किलो नजिक पर्छ शनिसरी बजारदेखि बिर्तामोड।
3 किलोमिटर माथितिर
यो चाहिँ अन्त यहाँ बिर्तामोड आउँदा चाहिँ यो सालबारी भन्ने जग्गामा पनि यसो घुमेर जानुहोस् है साथी हो, आनन्द लिनुहोस्।
आउनुहोस्। फेवाताललाई बिर्सने ठाउँ होइन, अत्यन्त राम्रो छ। धन्यवाद हजुरलाई। हामी पर परसम्म घुम्ने र घुमाउने कोसिसमा छौँ। अब रहेको छ यतापट्टि, यस्ता वारीपट्टि आइपुगेका छौँ। वारीपट्टि पनि त्यति नै मन राम्रो छ, घुम्ने ठाउँ होइन, वनभोज गर्ने ठाउँ। झापाको मुटुमा रहेको यो ठाउँ धेरै नै राम्रो छ। जङ्गलहरू यस्तो छ, इन्जोय गर्न सकिन्छ। यता पनि छ। क्या मजा छ है साथीहरू, आउनुहोस् पर हेर्नुहोस् त कस्तो दामी छ। आम्मामामा, हुन्छ यो काटिदिनुहोस्।
बोटिङ गरेर मानिसहरू आनन्द लिइरहेका छन्।
सुन्दर छ ठाउँ।
मजाले लिन सकिन्छ, यस्तो पनि गर्न सकिन्छ। जे होस् ठिक छ। धेरै आउँछ कि यो ठाउँमा मान्छेहरू पनि घुम्न। पर पनि पुलमा पनि त्यति, यता पनि त्यत्तिकै देखिन्छ मान्छे। आज यता पनि त्यत्तिकै छ, यता पनि त्यत्तिकै आउँदै हुनुहुन्छ होइन। जङ्गल बिचमा रहेको यो पार्कमा चाहिँ टाढा टाढाबाट पनि घुम्न धेरै मानिसहरू आउने गर्दछन्। सालबारीलाई डेस्टिनेसन बनाएर आउने, पर्यटकीय क्षेत्रलाई रोजेर आउने पर्यटकहरू पनि धेरै हुने गर्दछन्। यहाँ परतिर यो चाहिँ
यो बाँस चाहिँ पुरा मन पर्यो।
यो बाँस एक खालको छ, यो बाँस सानो पुड्को खालको बाँस,
अच्छा, यहाँ नाम पो लेखिराख्नु पर्यो।
नाम लेख्दो रहेछ त्यहाँ, लेख्दै हुनुहुन्छ। यहाँ चाहिँ निकै छ भिडभाड। नाम लेख्दै हुनुहुन्छ यहाँ बाँसमा, दुःख गरेर नाम लेख्दै हुनुहुन्छ।
फेरि पछाडि आउँछ
नेक्स्ट टाइम आउँदा तपाईँले सालसँग आउँदा देखाउनुहुन्छ अरे।
साथीहरूलाई यसो
जोस् नाम ध्यान दिएर लेख्नु भएको छ। फैलिएर रहेको यो सालबारी क्षेत्रको सालबारी पार्क सहित सुखानी शहीदहरूको स्मृतिमा बनाएको यहाँनिर चाहिँ पार्क पनि छ, फेरि शहीदहरूको पार्क पनि छ। यो कम्पाउन्ड शहीद स्मारक पार्कको हो। अहिले यो बाहिरतिर जाँदैछौँ।
यता रहेछ,
सुखानी शहीदको यो पार्क चाहिँ यहाँ अगाडि छ। मानिसको भिड पनि धेरै हुन्छ क्या, यस्तो छ कि बाटोमा घुम्न आउने क्षेत्र यस्तो छ।
यहाँ रहेछ।
यस हामी शहीद पार्कभित्र पस्दैछौँ होइन। शहीदहरूलाई सम्मान गर्नु, वीरताको कथा बोकेको सुखानी शहीद पार्कमा चाहिँ हामी भित्र पस्दैछौँ। हाम्रो देशको सधैँ गौरव, सम्मान, वीरताले भरिपूर्ण भएको कथा, वीरताको कथा बोकेको शहीदहरूप्रति सम्मान छ। शहीदहरूको संक्षिप्त परिचय पनि यहाँ तल लेखिएको छ। शहीद रामनाथ दाहाल, शहीद नेत्र घिमिरे, शहीद वीरेन सिंह राजवंशी, शहीद कृष्ण कुइकेल, शहीद नारायण श्रेष्ठ, उहाँहरूको यो पाँचजनाको यो शहीदहरूको नाममा बनाएको, सम्मानमा बनाइएको यो सुन्दर पार्क, शहीद स्मृति पार्क छ, उद्यान छ यहाँ। यस्तो छ। यहाँ चाहिँ वाटर फाउन्टेन पनि छ। बेलुका चाहिँ दामी देखिन्छ, आज छैन रहेछ। यहाँ फाउन्टेन हेर्नको लागि, डान्स, वाटर डान्स हेर्नको लागि बनाएको स्टेडियम पनि छ, निकै व्यवस्थित छ।
छ एरिया।
यहाँहरूलाई यो भिडियो सालबारी पार्क कस्तो लाग्यो र यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् है त। अनि लाइक पनि गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने टिपी संसारलाई यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद, बाई बाई।